जय मसीह। बाइबल शिक्षा च्यानलमा तपाईहरुलाई स्वागत गर्छु। यस च्यानललाई हेर्नको लागि सब्स्क्राइब गरिदिनुहोस् र बेल आइकनको अल बटनलाई दबाइदिनुहोस् ताकि आउनेवाला भिडियोहरूको नोटिफिकेसन तपाईहरुले पाइरहनुहुनेछ। जय मसीह। हामीले बिते दिनहरूदेखिको लगातार रूपमा हिब्रू 6 अध्यायको 1 र 2 पदबाट हामीले यहाँनिर हेरिरहेका छौँ र हामीले पहिलो, दोस्रो, तेस्रो विषयलाई हामीले हेरिसकेका छौँ। र पहिलो विषय थियो मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप, र दोस्रो थियो परमेश्वरप्रतिको विश्वास, र तेस्रोमा थियो विभिन्न बप्तिस्माहरू सम्बन्धी शिक्षा। र आज हामी हेर्नेछौँ हात राख्ने काम है। र यस विषयलाई हामी हेर्नेछौँ। र आजको दिन एकदमै मुख्य विषयमा हामी आएका छौँ। तीनवटा जो हामीले पहिलेबाट हेऱ्यौँ, अब ती सबै कुराहरूमा हामी परिपक्व भएपछि अब हामी अन्तमा हाम्रो परमेश्वरले हाम्रो सबै अङ्गहरू बनाउनुभयो। सबै अङ्गहरू मध्येमा हाम्रो यो हात चाहिँ परमेश्वरले एकदमै बहुमूल्य बनाउनुभयो है। यो हातले नै आज हामी सबै संसारका सबै कामकाजहरूलाई हामी यही हातले गर्ने गर्दछौँ। त्यसै प्रकारले अब एक विश्वासीले जब उसले आफ्नो साँचो पश्चाताप गरेर परमेश्वरप्रतिको पूर्ण विश्वासमा र सम्पूर्ण बप्तिस्माहरूद्वारा ऊ एकदमै परिपक्व भइसकेपछि जब उसलाई परमेश्वरको कामको निम्ति अलग गरिन्छ, तब चाहिँ अब यो हात राख्ने काम हामी येशू प्रभुलाई नै हामी पछ्याउँछौँ। येशू प्रभुले कसरी हात राख्नुभयो हामी वचनहरूबाट हेर्नेछौँ। तीमध्येमा पहिले हामी हेर्नेछौँ मर्कुस 16 अध्याय 10को 16 पदमा हामी हेर्नेछौँ। यहाँ कसो के लेखिएको छ, मर्कुस 10 अध्याय 16 पद यहाँ हेर्नेछौँ। मर्कुस 10 अध्याय 16 पद। अनि उहाँले तिनीहरूलाई काखमा लिएर तिनीहरूमाथि आफ्नो हात राखी तिनीहरूलाई आशीर्वाद दिनुभयो। है, यहाँनिर हामी दृश्याङ्क यहाँ हेरेर हामी देख्छौँ कि शीर्षकमा देख्छौँ बालक बालबालिकालाई येशूको आशीर्वाद भनेर। है, त्यहाँ चेलाहरूले रोकिरहेका थिए, बालकहरूलाई आउनदेखि रोकिरहेका थिए। येशू प्रभुले भन्नुहुन्छ तिनीहरूलाई नरोक, स्वर्गीयको राज्य यस्तैहरूको हो। र येशू प्रभुले उनीहरूमाथि हात राखिदिएर आशीर्वाद दिनुभएको हामी देख्छौँ। आज मण्डलीमा तपाईँ र मैले जब यो हातलाई इस्तेमाल गर्दछौँ भने हामीले पहिले आफूलाई पनि हेर्न आवश्यक छ, मैले के सारिरहेको छु है। आज म कसैमाथि आशिष दिँदैछु भने आशिष दिने जो व्यक्ति छ त्यो व्यक्ति आफैले पनि जान्नुपर्छ कि मैले आशिष सारिरहेको छु कि आज मबाट के कुरो उमाथि सारिरहेको छु। किनकि जब हामी आशिष दिन्छौँ तब हामीले उसलाई आशिष दिइरहेको हुन्छौँ, तर हामीले आज त्यसमा आशिष दिने योग्यको छैनौँ भने आज हामी आफै पनि परीक्षामा परिरहेका हुन्छौँ र जसले आशिष दिइरहेको छ ऊ पनि परीक्षामा परिरहेको हुन्छ। अनि यो चाहिँ आज हामी पुरानो नियममा पनि यो हात राख्ने कामहरूलाई देख्छौँ। जब याकुबले आफ्नो छलद्वारा है पिता इसहाकद्वारा आशीर्वाद उसले पाएको छ, यद्यपि एसाउले पाउनुपर्ने आशीर्वाद याकुबले पाएको छ र उसलाई आशीर्वाद दिएको छ, हामी देख्दछौँ। त्यसैले येशू प्रभुले आज यहाँनिर ती बालकहरूलाई आफ्नो हात राखिदिएर आशीर्वाद दिनुभएको छ है। र यो हातले चाहिँ आज हामी हरेक विश्वासीहरूलाई, हरेक छोराछोरीहरूलाई हामी आशीर्वाद दिने गर्दछौँ। र हामीले आशिष लिने काममा पनि हामी आशिष लिने र आशिष दिने आज दुवै पक्षमा हामीले ध्यान दिनुपर्ने आवश्यक छ। र यसै प्रकारले दोस्रो, आज म तपाईँलाई धेरै यसको एक्सप्लेन गरिनँ।
40लाई हामी हेर्नेछौँ। लुका 4:40मा यहाँ के लेखेको छ है? लुका 4:40मा यहाँ यसरी लेखेको छ, अब घाम अस्ताउन लाग्दा अनेक किसिमका रोग भएका बिमारीहरू सबैलाई तिनीहरूले उहाँ कहाँ ल्याए अथवा येशू कहाँ ल्याए। उहाँले तिनीहरूलाई हरेकमाथि आफ्नो हात राखेर तिनीहरूलाई निको पार्नुभयो। आमेन। अब यहाँनिर येशू प्रभुले आफ्नो हातलाई कहाँनिर प्रयोग गरिरहनु भएको छ? आफ्नो हातलाई उहाँले रोगीहरूमाथि उहाँले आफ्नो हात राखेर हामी यहाँ देख्दछौँ है, तिनीहरूलाई निको पार्नुभयो। र यो हात चाहिँ आज हामीले जब कुनै बिमारीमाथि राख्छौँ भनेदेखिलाई है, आज त्यो बिमारी चङ्गाई पाउँदछ। यसैले गर्दा आज धेरै भाइहरू यस्ता हुनुहुन्छ जसले प्र्याक्टिस गरिरहेको होला है। आज प्र्याक्टिस गर्नु नराम्रो कुरो होइन, तर यो बेसमा यो जुन आज फाउन्डेसनल डक्ट्राइन, जुन आज तपाईँले जुन बुनियादी शिक्षाहरूको आधारमा यसमा बेस बसाएर है, आज तपाईँले पश्चाताप, साँचो पश्चाताप गरेको हुनुपर्छ है। तपाईँले परमेश्वरप्रति विश्वास राखेको हुनुपर्यो अनि तपाईँले पूर्ण ती चारवटा बप्तिस्माहरूद्वारा तपाईँ एकदमै सामर्थिलो भएर त्यसपछि परमेश्वरको राज्यको कामको निम्ति जब तपाईँ अलग गरिनुहुन्छ, तब तपाईँले जब यी हातहरू ती रोगीहरूमाथि राख्नुहुन्छ भने त्यो रोगीहरू निश्चय नै निको हुन्छ। आमेन, हालेलुया। त्यसैले गर्दा यो हात चाहिँ चङ्गाइका निम्ति आज ती मानिसहरूलाई चङ्गाइको निम्ति प्रार्थना गर्नको लागि हातहरू हुन्। र यसैले गर्दाखेरि यो दोस्रो र तेस्रोमा हामी हेर्दछौँ प्रेरित 19:6 पदलाई हामी हेरौँ। यस्तो धेरै वचनहरू छ, तर आज मैले तपाईँलाई पोइन्ट पोइन्ट मात्र भनिरहेको छु। प्रेरित 19:6 पद, प्रेरित 19:6 पदमा हामी हेर्नेछौँ। यहाँ के लेखेको छ? प्रेरित 19:6 पदमा यसैले जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोले र अगमबानी गरे। आमेन। जब पावलले उनीहरूमाथि हात राखे र पवित्र आत्मा उनीहरूमाथि आयो। जब तपाईँले आज कुनै व्यक्तिमाथि आज तपाईँले हात राख्नुहुन्छ भने उनीहरूले पवित्र आत्माको वरदान पाउँदछ। यसैले गर्दा यो हात आज तपाईँले येशूको रगतले तपाईँले धोएको हुनुपर्दछ, यो हात शुद्ध भएको हुनुपर्दछ र तपाईँ यी सबै आज क्रमबद्ध रूपमा जुन प्रकारले सिस्टमेटिक रूपमा जुन प्रकारले तपाईँले आज पश्चाताप गरेर है, तपाईँले परमेश्वरप्रति विश्वास राखेर अनि पवित्र आत्माको सम्पूर्ण बप्तिस्माहरूद्वारा तपाईँ सबै परमेश्वरमा आज परिपक्व बन्दै तब जब परमेश्वरको राज्यमा अलग भएपछि जब तपाईँले कुनै व्यक्तिमाथि आज तपाईँ हात राख्नुहुन्छ भने उसले परमेश्वर पवित्र आत्माको वरदान उसले पाउँदछ है। र यसै प्रकारले आज हामी चौथो पोइन्टलाई हामी हेर्नेछौँ। पहिला तिमोथी 4:14, पहिला तिमोथी 4:14लाई हामी हेर्नेछौँ है। पहिला तिमोथी 4:14लाई हामी हेर्नेछौँ है। यहाँनिर 4:14मा यसरी लेखेको छ, तिमीहरूसँग भएका वरदानको अवहेलना नगर, जुन वरदान एल्डरहरूले तिनीहरूका हात तिमीहरूमाथि, तिनीहरूका हात तिमीहरूमा माथि राख्दा अगमबानीद्वारा तिमीहरूलाई मिलेको थियो। यहाँ के लेखेको छ? एल्डरहरूले तिनीहरूका हात तिमीहरूमाथि राख्दा अगमबानीद्वारा तिमीहरूलाई मिलेको थियो। जुन वरदान आज हामीले एल्डरहरूले हात राखिदिन पाएका थियौँ, त्यो वरदानहरूलाई अवहेलना नगर। यसको मतलब जब सेवकहरूले, एल्डरहरूले जब तपाईँहरूमाथि हात राख्दछ र तपाईँहरूले वरदान पाउनुहुनेछ। जब हामीहरूले कोही व्यक्तिमाथि हात राख्छ भने उसले वरदान पाउँदछ। यसैले गर्दा आज यो चौथो पोइन्ट आज हामीले के देख्यौँ भने, जब यो हात राख्दछौँ कोही व्यक्तिहरूमाथि भनेलाई उसले वरदान पाउँदछ।
जिम्मा दियो। त्यसैले गर्दाखेरि आज यो हातले चाहिँ आज मानिसहरूलाई परमेश्वरको कामको निम्ति अलग गर्नका लागि उनीहरूलाई यो हातले उनीहरूलाई अभिषेक गरेर उनीहरूलाई आज हामीले परमेश्वरको कामको निम्ति